हेलो साथीहरू, म चाहिँ आज खेतमा आएको छु। अनि खेतमा चाहिँ धान कस्तो भएछ अनि कतिको के छ भनेर हेर्दैछु म चाहिँ। अहिले शीतले गर्दाखेरि मेरो लुगाहरू चाहिँ पाइन्टहरू चाहिँ भिजेको छ। यहाँ माथि चाहिँ पानी नै रहेनछ। अनि यो चाहिँ कोदो छ, यहाँ चाहिँ कोदो पनि लगाइएको छ, कोदो पनि फुल्न थालिसकेको छ। पहिला सुरु तल नै जाउँ, तल त्यहाँनिर छ तल चाहिँ। तलपट्टि गएर तल हेर्नेछु पहिला, अनि त्यसपछि माथि आउनेछु। यो चाहिँ बाँझो छ यहाँ, यो चाहिँ बाँझो, यो पहिरो जुन अघिल्लो सालमा बाढी आएको थियो, त्यो बाढीले गर्दाखेरि यो चाहिँ भाँसिएर तल झरेको छ भने यहाँनिर चाहिँ यो माथि कुलो बिग्रिएर यहाँबाट आएको थियो भने पानी अहिले माथि कुलो बनाइसकिएको छ। यो बनाउनु बाँकी छ, केही महिना या वर्षपछि यहाँ बनाउने योजना छ भने। यो चाहिँ हाम्रो खेत भयो। हाम्रो खेतमा चाहिँ धानहरू हेर्दैछु म। अलिअलि पानी रहेछ, पानीहरू चाहिँ त्यति रहेनछ भने म पानी लगाउने योजना गर्दैछु। यता माथिपट्टि पनि रहन्छ अरूहरूकोमा। हेर्दैछु म यतातिर, अलिअलि मात्र रहेछ पानी, पुग्ने गरेर चाहिँ पानी रहेनछ भने। यता चाहिँ राम्रो छ भने उतापट्टि अलिकति पहेँलो पहेँलो हो कि जस्तो देखिएको छ भने यो पानीको कारणले होला, पानी नभएर नपुगेर होला यो यस्तो भएको। ठिकै छ धान त, अरूहरूको पनि राम्रै छ धानहरू त, ठिक छ धानहरू त, पानीहरू पनि छ अहिलेलाई त छ भने। अनि आजको दिनमा चाहिँ यसरी आएर बिहान बिहान हेर्न पाउँदा एकदम खुसी लागेको छ मलाई चाहिँ। अहिले मैले भिडियो बनाउँदाखेरि चाहिँ अहिले 6:30 भएको छ भने यतिखेर म खेतमा आएर हेर्दैछु। अनि भत्केर यस्तो भएको छ भने यो ठाउँमा चाहिँ हिँड्दाखेरि हिलो भइसकेको छ, मेरो खुट्टाहरू भिजिसकेको छ, लुगाहरू चाहिँ। अहिले हेर्दैछु म यो ठाउँमा। यो पनि हाम्रै हो, यो पनि हाम्रै हो, तल्लो पनि हाम्रो नै हो। सानो पाटो छ योभन्दा मुनिलो सानो चाहिँ हाम्रो हो, त्योभन्दा तलको चाहिँ होइन भने। हेर्दाखेरि ठिकै छ। सब म खेतबाट निस्केर माथिल्लो खेतमा जानेछु। वरिपरि हेर्दाखेरि कस्तो रमाइलो ठाउँ छ भने यो रमाइलो ठाउँ छ। तपाईँलाई मैले वरिपरिको देखाइहालेँ। कुलो बनाउनु पर्ने छ यो चाहिँ। यहाँ घाँसै घाँस, सिलाम पनि रहेछ यहाँ, सिलाम फुल फुलको बोट पनि रहेछ यो ठाउँमा। त्यहाँनिर एउटा सानो गोलभेडाको बोट पनि रहेछ, गोलभेडा। भिडियोमा चाहिँ मैले देखाउनलाई अलिक गाह्रो भयो। हो, यहाँनिर छ गोलभेडाको बोट। यो भत्केको ठाउँबाट जाँदैछु म बिस्तारै बिस्तारै। यो तलबाट हेर्दै जाँदैछु म अहिले। तलपट्टि चाहिँ पानी रहेछ यहाँ। यहाँ पनि त्यसरी नै भत्किएको छ कुलोहरू। यो अर्कोचोटि बनाउनु पर्ने छ। भनेदेखि म चाहिँ माथि आइसकेको छु। माथि उक्लिँदैछु। यहाँ चाहिँ पानी नभएको कारणले होला घाँसहरू छ। राम्रै छ धानहरू त। यो दुईवटा पाटोमा अलि पहेँलो पहेँलो छ भने यिनीहरूमा राम्रो छ, हरियो हरियो भएर बसेको छ भने ठिकै छ। खेतबाट निस्कनेछु। हजुरलाई म फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। अहिलेलाई यति नै।